nepalnews.com. News from Nepal as it happens.
गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंह नेपालको प्रथम राष्ट्रपति बन्ने सम्भावना प्रबल भएको छ। माओवादीबाट राष्ट्रपतिमा प्रस्तावित उहाँलाई मधेसका दलहरूले पनि समर्थन गर्ने बताएकोले सो पदमा उहाँको सम्भावना बढेको हो। संविधान सभामा माओवादी र मधेसका दलहरूको सीट संख्या मात्र जोड्दा राष्ट्रपति नियुक्तिका लागि सामान्य बहुमत पुग्दछ। सिंहलाई चुनौती दिनेमा नेपाली कांग्रेसबाट नेता डाक्टर रामवरण यादव र एमालेबाट रामप्रीत पासवान रहेका छन्। उहाँहरू सबै मधेसकै हुनुहुन्छ। संविधान सभा सचिवालयमा उम्मेदवारी दर्ता गराएपछि सबै उम्मेद्वारले आफूले नै राष्ट्रपति पद जित्ने दावी गर्नुभयो।
त्यो आधारहरू त यहाँको जनता हुन्, पार्टी, पोलिटिकल पार्टिजहरू हुन्, त्यो आधार हुन्। र अगाडिको जो कुरो हो, जहाँसम्म गणतन्त्रको लागि सबै काम हामीहरूले गर्नुपर्ने हो। गणतन्त्रलाई फलीभूत गराउने, यसलाई विकसित गर्ने यो हामीहरू कर्तव्य हो।
म त विश्वास छु, किन विश्वास छु कि मैले तपाईँको यो आधार सुन्नुहोस् त, एउटा त म एउटा चाहिँ कि लोकतान्त्रिक पार्टीको चाहिँ मेम्बर छु र यो पार्टीको 60 वर्षको इतिहास छ र लोकतन्त्रको लागि यसले जहिले पनि तपाईँको जस्तो पनि हार्ड टाइममा यसले चाहिँ लोकतन्त्रको लडाइँ लडेको छ। त्यो 7 सालको इतिहास छ, 46को इतिहास छ, 62 63को इतिहास छ र अहिले पनि तपाईँको के छ, सबलाई मिलाएर लग्ने काङ्ग्रेस पार्टीकै नै एजेन्डा छ।
म संसदीय सडक सङ्घर्ष गर्ने म मान्छे हुँ। धेरै साथीहरूले सम्मानित पदमा बसेर उहाँहरूले सडक सदन सञ्चालन गर्न सक्नु भएन, तर मैले जनतालाई साथ दिएँ, पार्टीलाई साथ दिएँ र मैले सायद लाग्छ संसारकै पार्लियामेन्ट्री हिस्ट्रीमा सर्वप्रथम मैले सदन सङ्घर्ष सञ्चालन गरेको म व्यक्ति हुँ। त्यस कारणले मलाई लाग्छ कि म यो पदको लागि योग्य छु र साथीहरूले मलाई विजय बनाउनु हुनेछ।
उपराष्ट्रपतिका लागि 4 जना उम्मेद्वार खडा भएका छन्। माओवादीबाट शान्ता श्रेष्ठ, कांग्रेसबाट मानबहादुर विश्वकर्मा, एमालेबाट अष्टलक्ष्मी शाक्य, मधेसी जनाधिकार फोरमबाट पूर्व न्यायाधीश परमानन्द झाको उम्मेदवारी परेको छ। श्रेष्ठले नेपाली जनताको अधिकारको लागि लडेको स्वतन्त्र व्यक्ति भएकोले उपराष्ट्रपति पद जित्ने दावी गर्नुभयो।
आधार त तपाईँको थुप्रै छ। म नै एउटी छु यहाँ विशुद्ध रूपबाट सङ्घर्ष गरेर आएकी। अब अरू भन्ने त मभन्दा धेरै पछि पछि आउनुभएको हो है, तर पछि आउनु भएको नाताले पछि नै पर्नुपर्छ भन्ने त छैन। तर जुन त्यो राजनैतिक समस्यामा जुन अगुवाई गर्नेमा त मलाई लाग्छ मैले नै पहल गरेको जस्तो लाग्छ।
सिंहलाई समर्थन गर्ने सन्दर्भमा मधेसका तिनै दलहरूबीच सहमति भए पनि झाको सन्दर्भमा सहमति नभएको सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले बताउनुभयो। तर मधेसका अन्य दलहरूले उपराष्ट्रपतिमा छुट्टै उम्मेदवारी भने दिएका छैनन्। नेपालको पहिलो राष्ट्रपति र उपराष्ट्रपति पदका लागि उम्मेदवारी दर्ता सम्बन्धी समाचार यति नै।
nepalnews.com.